नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विधेयक निर्माणमा हचुवापन देखिएको भन्दै नेकपा सचिवालय बैठकमा सरकारको आलोचना। पर्याप्त गृह कार्य गरेर मात्र अघि बढाउन नेताहरूको सुझाव। कार्य विभाजनको भने कुरै भएन। 11 महिनाअघि दर्ता भएको नागरिकता विधेयक संसदीय समितिमा अल्झेको अल्झै, विवाद समाधानका लागि बनाइएको उपसमितिले एउटै बैठक नबसी म्याद गुजार्यो। सरकारी संस्थानको व्यवस्थापकीय अक्षमता छताछुल्ल, निजी क्षेत्रले कर्णालीका उत्पादनमा मनग्ये नाफा कमाइरहँदा खाद्य संस्थानले 1600 क्वीन्टल सिमी र फापर बेच्नै सकेन। युद्धमा उत्रिए इरानलाई ध्वस्त पारिदिने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। आक्रमणको नतिजा राम्रो नहुने इरानको जवाफ। र विश्वकप क्रिकेटमा आज दुईवटा खेल खेलिँदै, पहिलो खेलमा भारत र अफगानिस्तान तथा दोस्रो खेलमा न्युजिल्यान्ड र वेस्ट इन्डिज भिड्दै।
एकपछि अर्को विधेयक विवादित भइरहेका बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै सरकारको आलोचना भएको छ। सरकारले पार्टीभित्र छलफल नै नगरी विधेयक ल्याएका कारण चौतर्फी विरोध भएको भन्दै नेकपाको सचिवालय बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले महत्वपूर्ण विधेयकबारे पार्टीभित्र आवश्यक छलफल नै नगर्नु सरकारको कमजोरी भएको बताए। आइन्दा सरकारले आफ्ना काम र योजनाबारे पार्टीभित्र छलफल गर्नुपर्ने दाहालको भनाइ थियो। उनका भनाइमा वरिष्ठ नेता झलनाथ खनाल र अर्का नेता वामदेव गौतमले पनि समर्थन जनाए। खनालले पार्टीभित्र छलफल नगरी विधेयक ल्याइएका कारण पार्टीका नेताले स्वामित्व लिन नसकेको भनाइ राखे। 2.25 घण्टासम्म चलेको बैठकको सुरुमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले युरोप भ्रमणबारे जानकारी गराएका थिए। बैठकमा नेताहरूको कार्यविभाजन, 77 जिल्ला कमिटिका इन्चार्ज र सह इन्चार्ज चयन तथा राजनीतिक प्रतिवेदनमाथि भने छलफलै भएन। तयारी नपुगेकोले आवश्यक गृह कार्य गरेर फेरि बैठक बस्ने नेताहरूले बताएका छन्।
भाइ राति 12 बजी बोलाए पनि आउनै पर्छ। बैठक जहिले बोलाउनुहुन्छ हाम्रो बैठक हुन्छ।
कार्यविभाजन, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन, केन्द्रीय निकायहरू विभागहरूको गठन लगायतका विषयहरूमा हामीले चाहिँ शीघ्रातिशीघ्र निर्णय गर्ने, एकता एकीकरणको काम सम्पन्न गर्ने र समग्र पार्टी पङ्क्तिलाई केन्द्रीकृत योजना अन्तर्गत परिचालित गर्ने हाम्रो चाहिँ यो रहेको छ र बैठकले त्यस निष्कर्षका साथ आजको बैठक सकिएको छ।
शीर्ष नेताले आफू निकटका नेतालाई दोहोरो जिम्मेवारी दिन खोजेपछि कार्यविभाजनमा विवाद कायम छ। पूर्व एमाले र माओवादी केन्द्रबीच 13 महिना अघि एकता भई गठन भएको नेकपाका नेताहरू अझै जिम्मेवार विहीन छन्। 11 महिना अघि संसदमा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक अझै टुङ्गोमा पुर्याइएको छैन। विधेयकमा देखिएका विवादमा सहमति जुटाउन संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको उपसमितिले एकपटक पनि छलफल नगरी म्याद गुजारेकै 2.5 महिना भइसक्यो, जसका कारण विधेयक अब के हुन्छ भन्ने अन्यल बढेको छ।
गत वर्ष साउन 22 गते संसदमा दर्ता भएको नागरिकता सम्बन्धी विधेयक दफावार छलफलका लागि प्रतिनिधि सभाले असोज 5 गते राज्य व्यवस्था तथा सुशासन समितिमा पठायो। समितिले सरकारवालालाई समेत बोलाएर 6 महिनासम्म पटक पटक बैठक गरी छलफल गर्यो। सहमति नजुटेपछि समितिले चैत 7 गते 2 साताको समय दिएर विवाद टुङ्ग्याउन 9 सदस्यीय उपसमिति गठन गर्यो। तर उपसमितिले बैठक नै नगरी म्याद गुजार्यो। उपसमिति गठन यता समितिमा पनि विधेयकमाथि छलफल भएको छैन, जसका कारण विधेयक अब कसरी अगाडि बढ्छ भन्ने अन्यल छ।
संसदलाई सङ्घीय कानुन बनाएर वैवाहिक अङ्गीकृत नागरिकताको कानुन ल्याउन सक्नेछ भन्ने पनि एउटा बाटो खोलेको छ। त्यो बाटो खोल्यो हुनाले कतै चाहिँ फेरि विदेशी पुरुष जो चाहिँ नेपाली महिलासँग बिहा गर्दाखेरि अङ्गीकृत नागरिकता दिन पनि सकिन्छ कि भन्ने पनि राज्य व्यवस्था समिति लागेको हुनसक्छ भन्ने मलाई लाग्छ। त्यो गर्दाखेरि फेरि कि त संविधान संशोधन गर्नु पर्यो, संविधानमा चाहिँ विदेशी पुरुषलाई नेपाली महिलासँग नागरिकता विवाह गर्दा बित्तिकै नागरिकता दिन सक्ने भन्ने चाहिँ व्यवस्था छैन। ऐनले चाहिँ त्यो बोल्यो भने फेरि संवैधानिक इजलासमा जान सक्छ, संविधानसँग बाजिन्छ फेरि।
विधेयकमा खास गरी अङ्गीकृत नागरिकता र नागरिकता कसुरको दण्ड सजाय सम्बन्धी व्यवस्थामा विवाद छ। जबरजस्ती करणी र विवाहेतर सम्बन्धबाट जन्मिएकालाई कसरी नागरिकता दिने भन्ने विषयमा सहमति जुटाउन समितिलाई सकस परेको छ।
कतिपय सदस्यले त विवाद टुङ्ग्याउने संयन्त्रमा बसेर जिम्मेवारी नलिने तर बाहिर चर्का भाषण गरेको पनि देखियो। विवाद टुङ्ग्याउने मूल जिम्मेवारी पूरा गर्नुपर्ने समितिका सदस्यहरू नै जिम्मेवारीबाट भाग्नुले तत्काल यो समस्या समाधान नहुने देखिन्छ।
सबैको भावनालाई कदर गर्दै नागरिकता जस्तो इस्यु हो, यो कानुन बनेपछि त त्यो दिगो हुनु पर्यो, सबैलाई छुनु पर्यो, विवादमा आउनु भएन भनेर बनाएको हो। बिचैमा चाहिँ अब समितिलाई पनि बाइपास गरेर गृह मन्त्रालय पत्रचार गरिहाल्यो। यो पनि त सदनको मूल्य मान्यताको विपरीत थियो नि त, हैन? यसको इस्युमा पनि हामीले छलफल गरेका थियौँ। त्यस पछाडि चाहिँ छलफलै अगाडि बढेको छ।
नागरिकता वितरणको विषय राष्ट्रियता र राष्ट्रिय सुरक्षासँग जोडिएकाले छलफलमा समय लाग्नु अस्वाभाविक होइन, तर विषयवस्तु जति गम्भीर छ त्यो हदसम्मको गम्भीरता छलफलमा देखिएको छैन। समितिमै विधेयक अड्किँदा संविधानले गरेको व्यवस्था कार्यान्वयन हुन सकेको छैन। त्यसैले विधेयकलाई जतिसक्दो चाँडो टुङ्ग्याउन राजनीतिक नेतृत्वले पनि चासो दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
कर्णालीका कृषि उत्पादनलाई निजी क्षेत्रले ब्रान्डिङ गरेर बेचिरहेको छ, मनग्ये नाफा पनि आर्जन गरिरहेको छ। तर सरकारी स्वामित्वको खाद्य संस्थानले भने कर्णालीकै 1600 क्विन्टल सिमी र फापर बेच्न नसकेर 2 वर्षदेखि गोदाममै थन्क्याएको छ। संस्थानको व्यवस्थापकीय अक्षमता र कर्मचारीमा काम गर्ने तत्परताको अभावले सहरी उपभोक्ताले खोजी खोजी किन्ने उत्पादन समेत गोदाममै कुहिने स्थितिमा पुगेको देखिन्छ।
कर्णालीका कृषि उत्पादन भन्ने बित्तिकै उपभोक्ताले खोजी खोजी किन्छन्। रासायनिक मल प्रयोग नभएको, उच्च पहाडी वातावरणमा हुर्किएको, स्वादिलो र पोसिलो समेत हुने विश्वास सहरी उपभोक्तामा छ। त्यही कारण व्यापारीले मार्सी चामल, सिमी, फापर, बोडी, स्याउ लगायतका कृषि उपजलाई कर्णालीको नाममा ब्रान्डिङ गरेर मनग्गे आम्दानी गरिरहेका छन्। तर खाद्य संस्थानले भने 2 वर्ष अघि किनेको 1600 क्विन्टल फापर र सिमी अझै बेच्न सकेको छैन। गोदाममै बिग्रने अवस्था आएपछि संस्थान लिलामी गर्ने तयारीमा छ।
जुन परिमाणमा चाहिँ बिक्री हुनुपर्ने हो त्यो अनुसार बिक्री हुन नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ धेरै अलिक पुरानो हुन थाल्यो। 2-3 वर्ष पुरानो स्टक राखिराख्दाखेरि चाहिँ उपभोक्तालाई पनि त्यो गुणस्तरीय चाहिँ तुलनात्मक रूपमा नयाँ जतिको चाहिँ गुणस्तरीय नहुने भएको हुनाले हामीले त्यसलाई बिक्री गर्न खोजेको हो। त्यसै भएको हुनाले हामीले चाहिँ त्यसलाई लिलामको सूचना निकालेका छौँ।
कर्णालीमा उत्पादन भएका वस्तुलाई बजार दिलाउने सरकारी नीति अनुसार संस्थानले त्यहाँका कृषि उपज 4 वर्षदेखि खरिद गर्दै आएको छ। विकट क्षेत्रका कृषि उपजको बजारीकरणमा सहयोग गर्नु र ती क्षेत्रमा खाद्यान्न ढुवानी गर्नु संस्थानको मुख्य जिम्मेवारी नै हो। यो कामका लागि संस्थानमा करिब 250 कर्मचारी छन्। तिनको तलबमा मात्र मासिक 75 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ। कुनै सञ्जाल बिनाकै व्यापारीले कर्णालीका उत्पादन ब्रान्डिङ गरेर बिक्री गर्न सक्छन् भने संस्थान चाहिँ किन निकम्मा?
यो संस्थान कसरी चल्नुपर्छ त्यसरी चलाउन सकिएन, त्यो चलाउन नसक्दा बिग्रिएको। अब चलाउन किन सकिएन त भनेर तपाईँले प्रश्न गर्नुभयो भने यो संस्था चलाउनुपर्छ भन्ने जिम्मेदारी कसको, कसले संस्थालाई स्थापना गर्यो भन्दा यो सबै अल्टिमेटली त नेपाल सरकार भयो। त्यसैले सरकारले सिन्सियरली इमान्दारीपूर्वक यो संस्थालाई म चाहिँ सुधार गरेर अगाडि लान्छु भनेर जाने हो भने सबै संस्थान सुधार हुन्छन्।
कर्मचारीमा जागिरे मानसिकता, काम नगर्नेलाई कारबाहीको व्यवस्था नहुनु र व्यवस्थापकीय अक्षमताका कारण संस्थान निकम्मा साबित भएको हो। बजारमा उच्च माग रहेका कृषि उपज संस्थानले बेच्नै नसकेर गोदाममा थन्क्याउनुले यसको औचित्यमाथि समेत प्रश्न उठेको छ। यस्तै निकम्मापनका कारण नै सरकारी संस्था खारेज गर्नुपर्ने तर्कले ठाउँ पाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावाली र श्याम श्रेष्ठका साथ सुमन पन्त र बसन्तराज शर्मा, काठमाडौँ।
उदार अर्थतन्त्र अपनाए पनि पेट्रोलियम पदार्थ र नुनको आयातमा सरकारी कम्पनीको एकाधिकार छ। सरकारले कानुनी रूपमै निजी क्षेत्रलाई इन्धन र नुन आयात गर्नबाट रोकेको छ। 63 वर्ष पुरानो निकासी पैठारी नियन्त्रण ऐन संशोधनमा अनिच्छाले सरकार नै एकाधिकार अन्त्यको पक्षमा नरहेको देखिएको छ।
सरकारले पेट्रोलियम पदार्थमा नेपाल आयल निगमको एकाधिकार अन्त्य गर्ने बताउन थालेको 15 वर्ष भयो।
तर निगमको एकाधिकार तोड्नका लागि कानुनमा भने संशोधन गरिएको छैन। निजी क्षेत्रले इन्धनको खरिद बिक्रीमा निगमसँग प्रतिस्पर्धाका लागि आफूहरू तयार रहेको बताउँदै आए पनि यसमा 63 वर्ष पुरानो निकासी पैठारी नियन्त्रण ऐन बाधक छ। तर सरकारले निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउने गरी ऐन संशोधन गर्नुको साटो ऐनले दिएको अधिकार प्रयोग गरी असार 2 गते निकासी पैठारी गर्दा पालना गर्नुपर्ने शर्त हेरफेर र केही वस्तुको निकासीमा रोक लगाएको छ। सरकारी स्वामित्वका संस्था बाहेकले इन्धन र नुन आयात गर्न पाउने विषय सूचनामा प्रष्टसँग राखिएको छैन।
खालि के भने अत्यावश्यक जनतालाई अत्यावश्यक पर्ने वस्तुहरूको आयात निर्यातलाई व्यवस्थापन, आयातलाई व्यवस्थापन गर्नको लागि कुनै सरकारी कम्पनीलाई चाहिँ सरकारी सार्वजनिक अथवा कुनै ऐन बमोजिम गठन भएको संस्थालाई चाहिँ दिन सक्ने, त्यो मार्फत गर्न सक्ने भन्ने एउटा चाहिँ 13 नम्बरमा चाहिँ त्यो राखेको देखियो। त्यसैको अन्तर्गत रहेर अब सरकारी संस्थानहरूले चाहिँ काम गर्न सक्ने भयो आयात निर्यातसँग सम्बन्धित। त्यसैले यसले अहिले भइराखेको जुन परिस्थिति छ पेट्रोलियम पदार्थको र चाहिँ नुनको चाहिँ आयातसँग सम्बन्धित व्यवस्थामा यसले चाहिँ केही पनि फरक पार्दैन।
राजपत्रमा प्रकाशित सूचना अनुसार ढुङ्गा गिटी, बालुवा, काँचो छाला, पाँच औँले साल तथा पेट्रोलियम पदार्थको निर्यात गर्न पूर्ण रूपमा बन्देज लगाइएको छ। सरकारले 10 वर्ष अघि पनि यसैगरी राजपत्रमा सूचना जारी गरेको थियो। त्यतिखेरको व्यवस्था र अहिलेको व्यवस्थामा खासै परिवर्तन गरिएको छैन। ऐन समानुकूल बनाउनुको साटो सरकारले ऐनले दिएको अधिकार प्रयोग गरी सूचना जारी गर्नमा मात्र सीमित छ, जसका कारण सरकारले नै बजारलाई प्रतिस्पर्धा बनाउन नचाहेको त होइन भन्ने प्रश्न उठेको छ।
प्रति ब्यारल $40 हुँदा पनि उल्लेख्य रूपले मूल्य घटेको अवस्था छैन अनि महँगो भयो भने बढाएको अवस्था छ र त्यो राजनीतिक निर्णयका आधारमा मूल्यमा चलखेल गर्ने जुन प्रवृत्ति छ त्यसमा चाहिँ अब एउटा वास्तवमै यो निजी क्षेत्र प्रतिस्पर्धी भएर आउन सक्यो भने स्वाभाविक रूपले त्यो गतिशील मूल्यमा जान्छ, त्यो अपेक्षित हो।
एकाधिकारको कारोबारले संलग्न कम्पनीलाई फाइदा पुगे पनि उपभोक्ताले मार सहनुपर्छ। त्यसैले बजारलाई प्रतिस्पर्धी बनाउन कानुनमा समयानुकूल सुधारमा सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले सार्वजनिक कार्यक्रममै अपशब्द बोलेको विषय नेपाल कम्युनिस्ट पार्टीमा छलफल हुने भएको छ। नेकपाको सुनसरी जिल्ला कमिटिको भोलि बस्ने बैठकमा मेयर चौधरीका विवादित गतिविधि र सार्वजनिक प्रस्तुतिबारे कुरा उठाउने सचिव रमेश बस्नेतले जानकारी दिए। चौधरीले सार्वजनिक कार्यक्रममा महिलाप्रति अपमानजनक शब्द प्रयोग गरेको भन्दै कारवाही गर्नुपर्ने माग प्रदेशसभादेखि जनस्तरबाटै उठेको छ। उनले बुधबार सामाजिक विकृति विरुद्धको कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर विवाद भएको हो। यसअघि चौधरी पत्रकारको नाकको मूल्य तोकेर र कर्मचारीलाई कार्यालयमै कुटपिट गरेका कारण विवादमा आएका थिए।
युवा पुस्ताले आधुनिकतामा रमाई आफ्नो धर्म संस्कृति भुल्दै गएको हो कि भनेर चिन्ता गर्नेको कमी छैन। तर साँझको समय पशुपतिनाथ मन्दिर पुग्ने हो भने त्यस्तो लाग्दैन, जहाँ युवाको उल्लेख्य समूह भजन र गङ्गा आरतीमा सहभागी भइरहेको देख्न पाइन्छ।
सूर्यास्त लगत्तै साँझ पशुपतिनाथ मन्दिरको ठिक पछाडि बागमती नदी किनारामा गङ्गा आरतीको तयारी चल्छ। आरतीमा रमाउन भक्तजन जम्मा हुन्छन्। वृद्ध वृद्धा मात्र होइन, युवा युवतीको संख्या पनि उत्तिकै देखिन्छ। पशुपतिनाथ मन्दिरभित्र नित्य आरती हुँदै गर्दा मन्दिरको पारिपट्टि भक्तजनको बाक्लो उपस्थितिबीच भजन र गङ्गा आरती चल्छ। आधुनिकतामा डुबेको युवा पुस्ता कतै आफ्नो संस्कृति भुल्ने पो हो कि भनेर चिन्ता गर्नेको कमी छैन, तर आरतीमा झुमेको यो पंक्तिले त्यस्तो चिन्तालाई खण्डित गरिदिन्छ। धेरै युवा आफ्नै खर्चमा गङ्गा आरती गर्दै आएका पनि छन्। भजन र आरतीले दिनभरको थकान भुलाइदिन्छ, मनलाई पनि आनन्दित तुल्याउँछ।
एकदम पवित्र ठाउँ हो। आराध्य देव पशुपतिनाथको दर्शन गर्न पाइयो अनि सँगैसँगै उहाँको विभिन्न खालका स्तुतिहरू हुन्छन्, प्रार्थनाहरू हुन्छन्, त्यो सुन्न पाइयो। मनमा शान्ति आनन्द हुन्छ, फ्रेस हुन्छ।
लाग्छ, मन शान्त हुन्छ अनि एकदमै खुसीको फिलिङ हुन्छ। सबै दिनभरिको टेन्सन फ्री हुन्छ।
तर यस्ता आरतीलाई पशुपति क्षेत्र विकास कोषले भने सहयोग गरेको छैन।
हामी नै प्रेजेन्स भएर संस्थाको कर्मचारी ब्युरोक्रासी नै प्रेजेन्स भएर गर्ने भन्दा एउटा जनस्तरबाट भइरहेको छ, यसलाई राम्रो प्रणालीबाट दीर्घकालसम्म सञ्चालन हुने गरी हुनुपर्छ र यसको स्रोत पारदर्शी रूपमा यति आम्दानी भयो, यति खर्च भयो भन्ने हिसाबले लिने हुनुपर्छ।
साँझको समयमा हुने आरतीमा पर्यटक समेत लोभिने गरेका छन्। युवाहरूले स्वतःस्फूर्त आफ्नै पहल र लगानीमा गरिरहेको आरतीलाई अझ भव्य बनाई निरन्तरता दिन कोषले पनि सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ।
विश्व मानचित्रमा नेपालको भौगोलिक अवस्थिति जसरी भिन्न छ, विश्वका झण्डाहरूको लहरमा पनि नेपालको झण्डा बेग्लै छ। इतिहासको प्रारम्भिक कालदेखि नै अस्तित्वमा रहे पनि यसलाई एकरूपता दिने गरी भने 2019 सालमा इन्जिनियर शङ्करनाथ रिमालले गरेका हुन्। तिनै रिमालले आफ्ना कृतिको प्रदर्शनी काठमाडौँको नक्सालस्थित घरमै गरिरहेका छन्। केही बेर लागौं त्यही प्रदर्शनी स्थलतर्फ।
नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्दै थियो। मुलुकको पहिचान खुलाउने झण्डाको स्थिर स्वरूप भने बनिसकेको थिएन। कहिले सूर्यमाथि त कहिले चन्द्रमामाथि भएको दुई त्रिकोण जोडिएको ध्वजा प्रचलनमा थियो। त्यति नै बेला नेपालको संविधान 2019 बनाउँदै गर्दा झण्डाको प्रसङ्ग आयो। इन्जिनियर शङ्करनाथ रिमालले ऐतिहासिक झण्डालाई नै वैज्ञानिक रूपमा विश्लेषण गर्न सक्ने गरी गणितीय हिसाब निकाले। रातो भुइँमा निलो घेरा भएको माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य रहने गरी झण्डाको आकृति बनाए।
3/4 को प्रोपोर्सनको चाहिँ लाई जसको चाहिँ डायगोनल 5 हुन आउँछ, त्यो चाहिँ नि हाम्रो शास्त्र अनुसारको अनन्त भन्ने प्रोपोर्सन हुँदो रहेछ। मैले भने कि योभन्दा राम्रो प्रोपोर्सन छैन, 9 पनि अनन्त, हाम्रो मुलुक पनि अनन्तकालदेखि नै चाहिँ इन्डिपेन्डेन्ट बसेर आएको मुलुक र अनन्तकालसम्म फेरि यो कन्टिन्यू पनि गर्नुपर्छ, त्यसैले अनन्तको प्रोपोर्सनै राम्रो छ भनेर मैले अनन्तको प्रोपोर्सनमा अनि त्यो ट्रायङ्गल गरेँ। हिन्दू शास्त्रमा पनि बुद्ध शास्त्रमा पनि एउटा के रहेछ भन्नु होला भनेदेखि सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्र भनेको चाहिँ नि तपाईँको करुणा रहेछ। अब प्राज्ञले चाहिँ नि र करुणा नभएको प्राज्ञ त तपाईँको को चाहिँ नि रावण जस्तो हुने भयो। अब अर्को प्राज्ञ चाहिँ नि तपाईँको हामीले थाहा पाएको चाहिँ नि तपाईँको बुद्ध हुनुभयो। बुद्धमा करुणा थियो, प्राज्ञ त उहाँ हुँदै हो। त्यसै कारणले चाहिँ प्राज्ञको तललाई तल राखेर करुणालाई माथि राखेर यो झन्डा चाहिँ नि तपाईँको चन्द्रमा माथि त्यो तल आयो।
विश्वलाई पूर्वीय दर्शन अनुसार फरक स्वरूपमा झण्डा बनाएका रिमालले शहीद गेट, जनकपुरको रामानन्दद्वार, पशुपतिको उन्मत्त भैरवको मन्दिर लगायत धार्मिक तथा ऐतिहासिक स्मारक समेत बनाएका छन्। कलाकार रिमाल कुनै घटना विशेषमा निर्माण गरिने स्मारक बनाउँदा समेत समयकाल फेरिँदा पनि त्यस परिस्थितिलाई जीवन्त राख्न सक्ने बनाउनु पर्ने मान्यता राख्छन्।
जनरल तपाईँको हुनुपर्ने कुरा के हो भन्नु होला भने त्यसको एउटा चाहिँ नि अनि फिलोसफिकल औचित्य के हो त, त्यो चिज चाहिँ नि जहाँसम्म मलाई लाग्छ त मैले अहिले तपाईँलाई निवेदन गरेँ त्यही नै हो। एउटा मोनुमेन्टल क्वालिटी, एउटा टाइमलेस क्वालिटी, दुईवटा कुरा चाहिँ मोनुमेन्टमा हुनैपर्छ। अनि तपाईँले के चिज देखाउनु दर्शाउनु खोज्नु भएको छ त्यो चिज पनि त्यसले दर्शाउन सक्नुपर्छ र मान्छेलाई कन्भिन्स गर्न सक्नुपर्छ।
नेपालको छुट्टै पहिचान हुने झण्डालाई वैज्ञानिक ढङ्गले एकरूपता दिएका रिमालले राजधानी बाहिर धेरै सहरलाई आधुनिक स्वरूपमा व्यवस्थित सहरको निर्माण गरेका थिए। यिनै रिमालले विभिन्न समयमा रचना गरेका कृतिलाई आफ्नै घरमा प्रदर्शनीमा राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काबेली करिडोरको तेस्रो खण्डमा मानवरहित विमान ड्रोनले तार टाँगिरहेको छ। पाँचथर, इलाम र ताप्लेजुङ सहित पूर्वी नेपालका खोला नालामा उत्पादन भएको बिजुली केन्द्रीय प्रसारण लाइनमा जोड्न काबेली करिडोरमा चीनबाट ल्याइएको ड्रोनले तार टाँगिरहेको हो।
यही ड्रोन हो जसले एउटा टावरदेखि अर्को टावरसम्म तार टाँग्ने काम गर्दै आएको छ र यो प्रविधिबाट पहिलोपटक यो क्षेत्रमा बिजुलीको तार टाँग्ने काम गर्नलाई सुरुवात गरिएको हो। मानवरहित विमान आएर एक टावरदेखि अर्को टावरसम्म बिजुलीको तार टाँग्छ भन्ने सुनेर गाउँलेहरू उत्साहसाथ पाँचथरको अमरपुर स्थित पिनासी घाटमा भेला भए। निकै बेर कुर्दा पनि विमान आएन।
निकै पछि टिनको बाकस बोकेर आएका चारजना चिनिया नागरिकले बाकसबाट सानो औजार निकाले। त्यो औजारका पखेटा फिजार्दै ब्याट्री जोडियो। त्यसपछि तार बाँधेर रिमोट कन्ट्रोलले त्यसलाई उडाइयो। एउटा टावरको फेददेखि छोडिएको त्यो ड्रोन 3 मिनेट नबित्दै फर्केर आयो। त्यसपछि पुनः तार लिएर अर्को टावरतर्फ उड्यो। 761 मिटरको दूरीमा रहेका दुईवटा टावरको माझमा तमोर खोला र खयरको जंगल छिचोल्दै ड्रोनले टावरका टुप्पासम्म लगेर त्यहाँ तैनात ज्यामीका हातमा तार लगेर छोडिदिँदाको माहौल निकै रमाइलो थियो।
अब यहाँ चाहिँ यो भूगोल, यो बनोट, यो बाहेक अरू विकल्पै थिएन, त्यो भएर यहाँ लिएर आएर गरेको छ।
यो प्रविधिबाट तार टाँग्दा जोखिमपूर्ण स्थानमा काम गर्ने कामदारको सुरक्षासँगै समय र खर्चमा समेत किफायती हुने प्राविधिकहरूले बताएका छन्।
अब यो चाहिँ भूगोलको हिसाबमा जहाँ कठिन छ त्यो ठाउँको लागि चाहिँ अब ट्रान्सपोर्टेसन हो मेजर काम त यो एउटा सानो हेलिकप्टर जस्तै हो, यसलाई ड्रोन भन्दछन्। यो चाहिँ ड्रोनद्वारा स्ट्रिङ्गिङ गर्ने प्रविधि हो यो। जहाँ भूगोल अप्ठ्यारो छ, जहाँ चाहिँ जे पनि ओसार पसार गर्नको लागि प्रयोग गर्न सकिन्छ। हामीले यो ट्रान्समिसन लाइनमा चाहिँ डोरी ओछ्याउनु पर्ने हुन्छ। मान्छेले डोरी ओछ्याउनु पर्नुको लागि चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले यो ड्रोन प्रविधिबाट स्ट्रिङ्गिङ गर्ने हो।
झापास्थित दमकको केर्खाबाट इलामको गोदोक र पाँचथरको फिदिम हुँदै पाँचथर ताप्लेजुङको सीमावर्ती काबेलीसम्म जोड्ने काबेली करिडोरमा जम्मा 3 खण्ड छन्, जसमा केर्खादेखि फिदिमसम्मको काम सम्पन्न भएर यस अगावै फिदिममा उत्पादित बिजुली केन्द्रीय प्रसारणमा जोडिएको छ। यो प्रविधिबाट काम सुरु गरेपछि समयको बचत हुने एकातिर छ भने अर्कातिर मजदुरहरूले जोखिमपूर्ण ढङ्गबाट तारमा झुन्डिएर काम गर्नुपर्ने प्रविधिको पनि अन्त्य गरेको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, काबेली, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली भू उपग्रहले पठाएका सूचना ग्रहण गर्ने ग्राउन्ड स्टेसन नबनाउनुलाई के भन्नुहुन्छ? ए तयारी बिनाको योजना, बी अरूको मुख ताक्ने प्रवृत्ति र सी सरकारी संयन्त्रको पुरानै रोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए तयारी बिनाको योजनामा 34%, बी अरूको मुख ताक्ने प्रवृत्तिमा 16% र सी सरकारी संयन्त्रको पुरानै रोगमा 50% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
कर्णालीका उत्पादन सिमी र फापर खाद्य संस्थानले बेच्न नसक्नुको कारण के होला? ए व्यवस्थापकीय अक्षमता, बी जागिरे कर्मचारी र सी सहरी उपभोक्ताले भ्याउ नपाउनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सगरमाथाको प्रवेशद्वार मानिने नाम्चे पुग्दा प्राकृतिक सौन्दर्यले सबैको मन आकर्षित हुन्छ। नाम्चेमा हालै निर्मित कलात्मक माने र अन्य संरचनामा पनि पर्यटक लोभिन थालेका छन्।
नाम्चेको सुन्दरतामा हालै निर्मित पानीबाट घुम्ने माने, स्तूपा अनि पेम्बाडोमा स्मृति पार्क जस्ता संरचना पर्यटकको थप रोजाइमा पर्दै गएका छन्। सयौं वर्ष पुराना मणि छोर्तेनहरूको पुनर्निर्माण गरी पानीबाट घुम्ने आधुनिक प्रविधियुक्त मानेहरू निर्माण भएपछि पर्यटकको मन लोभिने गरेको हो। 4 करोड भन्दा बढीको लागतमा स्थानीय नागरिक, पर्यटन बोर्ड र पर्वतारोहण सङ्घले यी संरचना निर्माण गरेका हुन्।
यसमा चाहिँ लागत जम्मा हामीले चाहिँ टुरिज्म बोर्डबाट र विभिन्न सङ्घ संस्था अमेरिकाबाट, काठमाडौँबाट र नाम्चेवासी र सर्वसाधारण सबैले चन्दा स्वरूप हामीले सहयोग गर्नुभएको झन्डै 4 करोड 13 लाख को चाहिँ हाराहारीमा हाम्रो हिसाबमा आएको छ।
यहाँ निर्मित माने, कमलको फुलसहितको जलपार्क, स्तूपा लगायतका संरचनाले पर्यटकको ध्यान खिच्न थालेको हो। यी सम्पदाहरू पर्यटकीय दृष्टिले मात्रै नभएर धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्व रहेको स्थानीयको भनाइ छ। भूकम्पपछि क्षतिग्रस्त भएका यी स्तूप निकै कलात्मक र बहुमूल्य सामग्रीले निर्माण गरिएको छ। यी संरचना निर्माणमा बहुमूल्य धातुहरू प्रयोग गरिएको छ।
पर्यटकहरूले पनि यसले चाहिँ एउटा ज्ञान पाउने किसिमको चाहिँ हामी इन्फर्मेटिभ किसिमको जुन जुन कुराहरू चाहिँ यहाँ पर्यटकहरूले देख्न सकिन्छ, त्योबाट चाहिँ तपाईँको यहाँको चाहिँ यो संस्कृतिको चाहिँ महत्त्वको कुराहरू पनि विश्वभरि चाहिँ फैलिने र यसको संस्कृति र यहाँको चाहिँ रहन सहन सम्बन्धी पनि एउटा चाहिँ पर्यटकहरूले सिकेर जाने एउटा अनुभव गर्न सकिने।
सगरमाथाको प्रवेशद्वार नाम्चेमा यी संरचना निर्माण भएकाले यसले पर्यटकको सुरुमै ध्यान खिच्न थालेको छ। नाम्चे बजारको प्रवेशद्वारमै यी पर्यटकीय संरचना निर्माण भएसँगै स्वदेशी तथा विदेशी पर्यटकको ध्यान आकर्षित भएको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, नाम्चे बजार, सोलुखुम्बु।
अब जनताको आवाज।
जनताको आवाज।
बिना प्राविधिक गाउँ गाउँमा खनिएका ग्रामीण सडकमा पछिल्लो समय दुर्घटना बढेको छ। यस्ता दुर्घटना न्यूनीकरण गर्न के गर्न पर्ला? आज हामीले धादिङका स्थानीयलाई सोधेका छौँ।
बिना प्राविधिकको बाटाहरू जताततै खनिरहेको छ। एक किसिमले जसको पहुँच पुग्यो त्यही ठाउँहरूमा बाटो घुमाएर लाने, बाटो लाने गर्दाखेरि र अर्को कुरा प्राविधिक बिनाको बाटो खनिरहेको कारणले दुर्घटनाहरू भएको छ।
जहाँ पायो त्यहीँ बाख्रा के अरे चाहिँ बाँदर लड्ने भिरमा चाहिँ बाटो खन्ने क्रम बढेको छ। त्यो बाटो खन्दाखेरि चाहिँ प्राविधिक दृष्टिकोणले ठिक छ भन्ने भएपछि मात्रै अनि त्यो ठाउँमा चाहिँ गाडी चलायो भने हुन्छ।
सडकको स्तर कस्तो छ त्यसको आधारमा मात्रै सवारी साधन चलाउनको लागि अनुमति दिने र एउटा साना साँगुरा सडक बनेका छन् तर ठुला ठुला सवारी साधनहरू ट्रकहरू आदान प्रदान गर्ने त्यस्तो कुरा नै भइरहेको छ। अर्को कुरा सडकको साइडमा खानेपानीका जुन पाइपहरू बिछ्याउने, कुलो निर्माण गर्ने कामहरू पनि सडकसँगै जोडिएर गरेका छन् कतिपय ठाउँमा। त्यसका कारणले पनि सडकमा पानी जम्ने, धुलो जम्ने यी कारणले पनि भइराखेका छन्।
ग्रामीण सडकहरू चाहिँ एउटा ग्रेडिङ मिलेको अवस्था छैन, ग्राभल भएको छैन, बाटो सडकहरू चौडा छैनन्। चौडा नहुँदा नहुँदै बाटोको ग्रेडिङ नमिल्दा नमिल्दै मतलब चाहिँ गाडीहरू अनावश्यक ढङ्गले धेरै ठाउँमा यात्रुहरू बढी बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि अहिले यो अवस्था भएको छ।
प्राविधिक हिसाबमा मिलाएर खनेर बाटो सञ्चालनमा ल्याउनुपर्छ। सञ्चालनमा ल्याउन नसकेको बाटो त्यसरी सञ्चालनमा ल्याउन नसक्ने अवस्थाकै बाटो हो भने त्यसलाई क्यान्सल गराएर अर्को बाटो पनि खन्नुपर्छ।
सडकमा गाडी चढ्नको लागि सडक उपयुक्त छ कि छैन त्यसलाई यकिन गरेर मात्रै सवारी साधन सञ्चालन गर्नु पर्यो या सञ्चालन गर्न दिनु पर्यो।
सडकको अवस्था हेरेर सवारी साधनहरूले यात्रु सङ्ख्या कम बोक्न पर्यो र सरकारी निकाय तथा ट्राफिक प्रहरी लगायत प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत सरकारी पक्षहरूले चाहिँ अनुगमनलाई चाहिँ नियमित रूपमा अनुगमन गर्नु पर्यो।
गाउँ गाउँमा खनिने सडकलाई प्राविधिक हिसाबले उपयुक्त हुने गरी खन्ने र सडकमा सवारी साधन चल्न सक्ने भएपछि मात्रै सवारी साधन चलाउनका लागि अनुमति दिने हो भने ग्रामीण सडकमा हुने दुर्घटनामा केही कमी आउने थियो। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टाइम्स इन्टरनेसनल कलेज पुरुष बास्केटबल लिगको च्याम्पियन बनेको छ। महिलातर्फ भने नेपाल पुलिस क्लबले उपाधि उचालेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा टाइम्स कलेजले त्रिभुवन आर्मी क्लबलाई 88-72 अङ्कले हरायो। पहिलो क्वार्टरमा 19-12ले पराजित टाइम्स कलेजले बाँकी 3 क्वार्टर आफ्नो पक्षमा पार्यो। उसले दोस्रो क्वार्टर 21-12, तेस्रो क्वार्टर 27-16 र चौथो क्वार्टर 22-21ले जित्दै उपाधि हात पार्यो। यता महिलातर्फ भाटभटेनी समृद्धि गोरिलाजलाई 65-52 अङ्कले हराउँदै पुलिसले उपाधि उचाल्यो। पहिलो क्वार्टरमा 12-8ले पराजित पुलिसले बाँकी क्वार्टरमा उत्कृष्ट पुनरागमन गर्यो। उसले दोस्रो क्वार्टरमा 12-17, तेस्रोमा 22-13 र चौथोमा 16-10ले जित हात पार्यो। उपाधिसँगै पुरुष र महिलातर्फका विजेताले 2-2 लाख रुपैयाँ हात पारे। उपविजेताले भने 1-1 लाख रुपैयाँ हात पारे। महेन्द्रनगरमा जारी प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 र 2 विजयी भएका छन्। आज भएको पहिलो खेलमा प्रदेश 1ले कर्णाली प्रदेशलाई 10 विकेटले हरायो। वर्षाका कारण 5 ओभरमा छोट्याइएको खेल टस जितेर ब्याटिङ गरेको कर्णालीले 23 रन बनायो। मधु जीसीले 10, मन्जु चौधरीले 6 र रबिना चौधरीले 2 रन बनाए। सनम राईले 1 विकेट लिइन्। प्रदेश 1ले 2 ओभर 1 बलमा लक्ष्य पुरा गर्यो। काजल शर्माले अभिजित 11 तथा रुबिना छेत्रीले 12 रन बनाए। आज भएको दोस्रो खेलमा प्रदेश 2ले प्रदेश 3लाई 6 रनले हरायो। टस जितेर ब्याटिङ गरेको प्रदेश 2ले 7 विकेटको क्षतिमा 106 रन बनायो। शोभा आलेले 40 र सन्तोषी चौधरीले 15 रन बनाए। करुणा श्रेष्ठ र सुमन खतिवड़ाले 2-2 विकेट लिए। 106 रनको लक्ष्य पछ्याएको प्रदेश 3ले 19 ओभर 4 बलमा 100 रनमा समेटियो। हेलिसा लामा र कञ्चन श्रेष्ठले 26 रन बनाए। कविता गौतम र रोशी कडारीले 2-2 विकेट लिए।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा एक स्वर्णसहित 134 पदक दिलाएको भारोत्तोलन नेपालको आशालाग्दो खेलमा पर्छ। तर त्यही भारोत्तोलनमा आगामी सागका लागि भइरहेको तयारी भने अति फितलो छ। अभ्यासमा जुटेका खेलाडीहरू स्वर्ण जित्ने लक्ष्यमा छन्, तर उनीहरूलाई कतिपय आवश्यक सामग्री नै उपलब्ध गराइएको छैन, न त अभ्यास स्थल नै राम्रो छ।
आगामी मङ्सिरमा नेपालमै हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि अहिले काठमाडौँको त्रिपुरेश्वरी स्थित पुनर्निर्माण भइरहेको प्याराफिट मुनि भारोत्तोलन खेलको अभ्यास भइरहेको छ। तर यहाँ अभ्यासका लागि पर्याप्त पूर्वाधार नै छैन। एउटै हलमा महिला र पुरुष फरक फरक समय मिलाएर दुई सिफ्टमा अभ्यास गर्न बाध्य छन्। हलमा न त पर्याप्त विद्युतीय उज्यालोको व्यवस्था छ, न त आवश्यक सामग्री। त्यसमाथि धुलो उड्ने प्रशिक्षण स्थल र पानी बिनाका शौचालय। यस्तो भद्रगोल स्थलमा प्रशिक्षण गरिरहेका खेलाडी भने पदकको सपना बुनिरहेका छन्।
बाहिर हिँड्दाखेरि जति सजिलो छ, यहाँभित्र ट्रेनिङ गर्दाखेरि त्यति गाह्रो छ। धुलो ट्रेनिङ गरिसकेपछि सिँ गरेपछि पुरै कालो न कालो आउँछ, जति बढाएर पनि धुलै धुलो हुने। त्यो एउटा समस्या चाहिँ ट्रेनिङ हलको हो। हाम्रो ट्रेनिङ हल ट्रेनिङ गर्नको लागि समस्या चाहिँ होइन, धुलोको मात्रै कारण हो समस्या, बाहिरको फोहोरले गर्दाखेरि। र ट्रेनिङ गर्ने सामानहरू केही नभएका कारणले गर्दाखेरि टेक्निकल सपोर्टेड ट्रेनिङहरू चाहिँ आजसम्म पनि गर्न पाइएको छैन।
प्रशिक्षण केन्द्र चाहिँ अझै अर्को ठाउँ पनि लेडिजले छुट्टै ठाउँमा गर्न पाए भन्ने बहिनीहरूको चाहना छ, जस हाम्रो टिमको होइन। यो प्रशिक्षण अब हामी विशेष प्रशिक्षणमा भएकोले पनि हामी यही हलमा गरिरहेका छौँ र अन्य खेलाडीले पनि यही हलमा यहीलाई नै टाइम मिलाएर गर्नु परिरहेको छ अहिले।
सागका लागि दुईजना प्रशिक्षकले अहिले 11 जना महिला र 10 जना पुरुष खेलाडीलाई प्रशिक्षण दिइरहेको छ। प्रशिक्षणका लागि खेलाडीले सातामा 2 दिन टुडी खेलमा फिजिकल प्रशिक्षण गर्छन् भने बाँकी दिन वेटलिफ्टिङ। तर खेलाडीले जुन अनुरूपको मेहनत गर्छन् त्यस बमोजिमको सुविधा नै छैनन्।
हाम्रो यो प्रशिक्षण हल जुन छ अहिले भइराखेको, यो चाहिँ नि यहाँ दिनको 125 भन्दा बढी खेलाडीहरूले यहाँ ट्रेनिङ गर्नुहुन्छ। यहाँ तिनवटा विभागको खेलाडीहरू र पब्लिकहरू पनि। त्यसले गर्दाखेरि अलिकता चाहिँ नि यो प्रशिक्षणको लागि समस्या चाहिँ छ।
हरेक खेलाडीलाई प्रशिक्षणका लागि न्यूनतम पूर्वाधार चाहिन्छ। अझ धेरै भार उचाल्नु पर्ने भारोत्तोलनका लागि त sauna bath, gym hall, changing room अनिवार्य हो। तर यी कुनै कुरा छैनन्। यस्तो अवस्थामा स्वर्ण पदक जित्ने गरी खेलाडी कसरी तयारी गर्न सक्छन्? खेलकुद निकायले यस विषयमा ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
एपिएफ क्लबले उदयपुर गोल्ड कपको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा रूपन्देही 11लाई 1-0 गोल अन्तरले हराउँदै एपिएफले उपाधि उचालेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। 72औं मिनेटमा एपिएफका श्याम नेपालीले गोलको खडेरी तोडे। त्यही गोल नै खेलमा निर्णायक बन्यो। जितसँगै एपिएफले पुरस्कार स्वरूप 5 लाख रुपियाँ पायो। उपविजेता रूपन्देहीले 3 लाख रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा एपिएफका राजेन्द्र रावल उत्कृष्ट खेलाडी घोषित भए। उनले 50,000 रुपियाँ हात पारे। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।